नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदाझैँ आज पनि हामी एउटा फरक विषयमा कुराकानीका लागि यति बेला मोरङको विराटनगरमा छौँ र विराट मेडिकल कलेजका विषयमा, विराट मेडिकल कलेज कसरी सञ्चालन भइरहेको छ र यसका आगामी योजनाहरू के छन् लगायत विविध विषयमा कुराकानी गर्न यतिखेर हामी विराट मेडिकल कलेजमा छौँ र आज हामी विराट मेडिकल कलेजका बारेमा कुराकानीका लागि विराट मेडिकल कलेजका कार्यकारी प्रमुख डेनिस कार्कीसँग विशेष कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डेनिसजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आराम हुन्छ?
आरामै छ हजुर।
जस्तो विराट मेडिकल कलेजका बारेमा केही बताइदिनुहोस् न, विराट मेडिकल कलेज के हो?
हजुर, विराट मेडिकल कलेज चाहिँ एउटा टिचिङ हस्पिटल हो, जुन चाहिँ पहिला विराट नर्सिङ होम भन्ने फर 25 इयर्सदेखि चलिरहेको हस्पिटललाई हामीले पहिला नर्सिङ कलेजमा चेन्ज गऱ्यौँ अनि पछि आएर मेडिकल स्टुडेन्ट्सहरू पनि पढाउने भएकोले गर्दा टिचिङ हस्पिटलमा कन्भर्ट गऱ्यौँ। 2014देखि हामीले 75 स्टुडेन्ट्सको ब्याचहरू लिएर काठमाडौँ युनिभर्सिटीको एक्सटेन्डेड प्रोग्राम बनाएर चलाइरहेका छौँ। यसमा हामीसँग मेडिकल कलेज जहाँ पढाइ हुन्छ एमबिबिएसको, त्यो बाहेक अहिले यो इयरदेखि बिएससी नर्सिङ पनि पढाइ सुरु भएको छ र त्यो बाहेक हामीसँग 550 बेडको टिचिङ हस्पिटल छ जहाँ चाहिँ हेल्थ केयर फेसिलिटिज पनि दिइन्छ।
जस्तो विराट मेडिकल कलेजमा के कस्ता पूर्वाधार र सुविधाहरू छन् जुन अरू अस्पतालमा छैनन्?
एज अ टिचिङ हस्पिटल हामीले हेल्थ केयर मिसनको लागि छुट्टाएको बजेट स्टुडेन्ट फीबाट सब्सिडाइज हुन्छ। त्यो रिजनले गर्दा हामीले अरू हस्पिटलको तुलनामा तिनीहरूभन्दा सस्तो सर्भिस दिन सक्ने क्षमता राख्दछौँ। त्यो रिजनले गर्दा फर्स्ट डिफ्रेन्स चाहिँ प्राइसमा हुन्छ। As a teaching hospital all facilities already छ, tertiary care hospital, super speciality services भएको हस्पिटल हो। सो त्यो रिजनले गर्दा अरू हस्पिटलमा जे सर्भिस छ त्यो सबै हामीसँग छँदैछ। त्यो बाहेक एक्स्ट्रा सुपर स्पेसलिटी सर्भिसेस चाहिँ हाम्रो कार्डियोमा क्याथल्याब, न्युरो सर्जरी र आइसियु, सिसियु, न्युरो आइसियुहरू भएको। हामीले डायलिसिस सुरु गरेको छौँ यो वर्षदेखि, गभर्मेन्टको प्रोग्रामहरू लिएर चलाएको छौँ। सो बेसिकली अरू हस्पिटलले सस्टेन गर्न नसक्ने कुराहरू गभर्मेन्टको प्रोग्रामहरू हामी यहाँ चलाउँछौँ।
जस्तो विराट मेडिकल कलेजमा कस्ता विशेषज्ञ डाक्टरहरू छन् जुन अरू अस्पतालभन्दा भिन्न र अलिकति चाहिँ हामीसँग यो कुरा चाहिँ बढी छ भन्ने तपाईँहरूको यो?
सबैभन्दा फर्स्ट डिफ्रेन्स जुन अरू कुनै हस्पिटलमा छैन, हामीसँग इच डिपार्टमेन्टमा 6 भन्दा बढी र मेन गाइनी, मेडिसिन, पेडियाट्रिकहरूमा 10 भन्दा बढी कन्सल्टेन्ट डक्टर्सहरू हुनुहुन्छ। त्यो रिजनले गर्दा हाम्रो रोटेसनल ड्युटीमा राति पनि कन्सल्टेन्ट एभाइलेबल हुनुहुन्छ, कतै बाहिरबाट बोलाइराख्नु पर्दैन। सो 24 our emergency service भन्दाखेरि कन्सल्टेन्टले नै दिने सर्भिस बुझ्नु पर्यो। सेकेन्ड कुरा, हाम्रोमा जुन गभर्मेन्टको प्रोग्रामहरू छ लाइक सेफ मदरहुड जहाँ डेलिभरी फ्री गरिन्छ, त्यसमा हाम्रो गाइने कन्सल्टेन्ट, पेडियाट्रिक र एनेस्थेसिस डक्टर अन साइट राति पनि बसेर सर्भिस दिनुहुन्छ, कतै बोलाइराख्नु पर्दैन। सो इमर्जेन्सी केयर पनि पाइन्छ। त्यो बाहेक एभ्री डक्टर काठमाडौँ युनिभर्सिटीको एक्रेडिटेड हो, लेक्चररदेखि लिएर प्रोफेसरसम्मको वर्गहरू हुन्छ अनि तिनीहरूले पढाइ बाहेक पेसेन्ट केयर पनि दिन्छन्।
जस्तो अधिकांश मेडिकल कलेजहरूमा नेपालको कुरा गर्ने हो भने राजधानीमै पनि र प्रदेशको कुरा गर्ने हो भने त यो अब एउटा सानो ठाउँ भयो, अधिकांश मेडिकल कलेजहरू सिकारु डाक्टरहरूले नै चलाइरहेको देखिन्छ। उनीहरूले नै चेक जाँच गर्छन्, उनीहरूले नै औषधि लेख्छन् अनि चाहिँ बढी दुर्घटनाहरू पनि बढिरहेको छ। त्यसकारण अब यहाँको अवस्था चाहिँ के छ? यहाँ पनि सिकारु डाक्टरहरूले नै चेक जाँच गर्ने हो कि यहाँ चाहिँ विशेषज्ञ डाक्टरहरूले चेक जाँच गर्नुहुन्छ?
हामी चाहिँ यो टिचिङ हस्पिटलमा कन्भर्ट भएको 5 वर्ष हुन हुन आँट्यो। त्यो रिजनले गर्दा हामीसँग विद्यार्थी त्यो लेभलसम्म पुगिसकेको छैन कि जाँच गर्ने उनीहरूले। सो अहिलेको लागि हामीसँग सबै कन्सल्टेन्टले नै हेर्नुहुन्छ, पछि गएर पनि हामी त्यसलाई नै फलो थ्रु गर्ने छौँ। हामीसँग त्यस्तो छैन, कन्सल्टेन्ट लेभलबाट मात्रै चेकअप हुन्छ।
जस्तो विराट मेडिकल कलेजमा बिरामीले पाउने विशेष सुविधाहरू चाहिँ के हुन्? अघि पनि यहाँले भनिसक्नुभयो, सस्तो सुलभ मूल्य, विशेषज्ञ डाक्टरहरू भन्नुभयो यहाँले, तर पनि बिरामीहरूले चाहिँ सेवा सुविधाहरू नपाइरहेको, बाहिर एउटा नारा दिएर भित्र चाहिँ त्यस्तो नभएको भन्ने जनगुनासोहरू आइरहन्छन्। यहाँ चाहिँ के छ, जस्तो निःशुल्क सेवाहरू पनि छ, कतिपय कस्ता बिरामीहरूलाई निःशुल्क सेवा छ, कतिदेखि कति सम्मका चाहिँ सेवामा उनीहरूले निःशुल्क पाउँछन्? जस्तो गरिबहरू हुन्छ, गरिब बिरामीहरू धेरै हुन्छन्, उपचार गर्न नसक्ने अवस्थामा हुन्छन्, त्यस्ता बिरामीहरूका लागि के कस्ता सेवा सुविधाहरू छन्?
हजुर, हामी अघि भने जस्तै विराट नर्सिङ होम हामीले मोर देन 20 वर्षदेखि चलाइरहेको त्यो प्राइभेट संस्था हो, त्यो स्टिल चलिरहेको छ। त्यहीँको डक्टरहरू अहिले यहाँनिर हाफ टाइम दिएर त्यहीँको म्यानेजमेन्टले यो हस्पिटल टङ्की हस्पिटलमा विराट मेडिकल कलेज टिचिङ हस्पिटल चलाइरहेको छौँ। हाम्रो क्वालिटीमा कम्प्रोमाइज कुनै पनि छैन। विराटमा जुन तपाईँले क्वालिटी पाउनुहुन्छ, टङ्कीमा पनि त्यही क्वालिटी पाउनुहुन्छ, त्यही डक्टरहरू पाउनुहुन्छ। यदि तपाईँलाई प्राइभेट केयरमा के डिफ्रेन्स हुन्छ भन्दाखेरि तपाईँले डक्टर चुज गर्न पाउनुहुन्छ, टङ्कीमा आउँदाखेरि तपाईँले डक्टर होइन डिपार्टमेन्ट मात्र चुज गर्न पाउनुहुन्छ। तपाईँले त्यहाँनिर गएर आफ्टर आवर्स मलाई डक्टरले हेऱ्योस् या म यही डक्टरलाई मात्रै देखाउन चाहन्छु भन्न पाउनुहुन्छ। यहाँनिर चाहिँ फिक्स आवर्स हुन्छ जहाँ डक्टरले हेर्नुहुन्छ, त्यो बाहेक तपाईँले भोलि आउनुपर्ने हुन्छ। सो त्यो डिफ्रेन्स बाहेक अरू क्वालिटीमा अरू सर्भिसमा केही डिफ्रेन्स छैन। यो हस्पिटलमा मोर इन्भेस्टमेन्ट, मोर नयाँ सामान र मोर नयाँ डिपार्टमेन्ट्सहरू छ विराट हस्पिटलभन्दा पनि अहिले जस्ट आज हेर्दाखेरि। सो त्यो रिजनले गर्दा पेसेन्ट जसले विराटै जान्छु भनेर जान्छन् तिनीहरूले आफ्नो पुरानो डक्टरलाई फेरि भेट्न गइरहेको हो, नत्र त्यो हस्पिटल र यो हस्पिटलमा डिफ्रेन्स केही पनि छैन, गर्नैपर्छ भन्ने पनि छैन। सेकेन्ड कुरा, हाम्रो यो हस्पिटल कम्प्लिटली कम्युनिटी ओरिएन्टेड हो। यसमा विराट हस्पिटलबाट 90% सब्सिडाइज रेटमा सर्भिस पाइरहेको छ। फर इक्जाम्पल ओपिडी विराट हस्पिटलमा 400 रुपियाँ प्लस ट्याक्स छ भने यहाँनिर 0 छ, फ्रीमा हेर्न पाउनुहुन्छ। त्यहाँनिर तपाईँले bed charge 900 plus consultant round charge 500 plus nurse round charge के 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 तिर्नुपर्छ। यहाँनिर तपाईँले 250मा बेड प्लस कन्सल्टेसन सबै पाउनुहुन्छ। त्यहाँनिर तपाईँको अपरेसन डक्टरले आफ्नो चार्ज भन्नुहुन्छ, सर्जरी चार्ज, त्यसपछि एनेस्थेसिस्टले आफ्नो चार्ज भन्नुहुन्छ, त्यसपछि हस्पिटलले आफ्नो चार्ज भनेर 45-50बाट सुरु हुन्छ भने यहाँनिर फिक्स 15,000मा सबै मेजर अपरेसन हुन्छ, माइनर 3,000सम्ममा हुन्छ। यो सर्भिस हामीले किन दिन्छौँ भन्दा हाम्रो स्टुडेन्टहरूले प्र्याक्टिस गर्न ठाउँ पाउनु पर्यो, प्र्याक्टिसको लागि नम्बर अफ पेसेन्ट्स चाहियो। सो त्यो पेसेन्टको लागि हाम्रो यहाँ चाहिँ लसमा चलाए पनि पेसेन्ट स्टुडेन्ट फीबाट अलिकति सब्सिडाइज भएर हामी चलाउन सक्छौँ। कुनै कुरा गभर्मेन्टको प्रोग्रामहरू लिन्छौँ, गभर्मेन्टको प्रोग्राम जस्तो छ त्यसरी नै चलाउँछौँ। इन्सुरेन्स प्रोग्राम छ हामीसँग विथ जहाँ मान्छेले 50देखि 1 लाखसम्म थाउजन्डको पाउँछ फाइदा। त्यसमा पनि के फाइदा छ भन्दाखेरि फर इक्जाम्पल ओपिडी हाम्रो फ्री नै भएकोले गर्दा जब पेसेन्ट आउँछ गभर्मेन्टले 180 या 200 रुपियाँ लिनु भने पनि हामी लिँदैनौँ त्यो, किनभने उनीहरूलाई त्यो 50,000 वर्षभरिको लागि चाहिन्छ, हामी त्यो बुझ्छौँ। त्यो बाहेक हामीसँग गभर्मेन्टको सेफ मदर प्रोग्राम छ, एएनसी क्लिनिक छ, हामी डायलिसिस प्रोग्राम सुरु गर्दैछौँ अबको एक महिनामा। आज मेसिन आइपुगेको छ, सो एक महिनामा 12वटा युनिट स्टार्ट गर्दैछौँ हामी। गभर्मेन्टको जुनै पनि प्रोग्राम हामीलाई दिन्छ, हामी त्यो लिएर चलाउन रेडी छौँ।
जस्तो अब चाहिँ विराट मेडिकल कलेजका आगामी योजनाहरू के छन्? जस्तो जसरी चलिरहेको छ अहिले एउटा तरिकाले चलिरहेको छ, अब यसलाई चाहिँ यसरी लाने भन्ने एउटा होला, के छ त्यस्ता विशेष योजनाहरू?
हजुर, सो हामी हेल्थ केयरमा इन्ट्रेस्ट एन्ड प्यासन लिएर अगाडि बढिरहेका छौँ। हामीलाई हाम्रो यहाँको मान्छेहरूलाई के चाहिन्छ अहिले, 25 इयर्स अगाडि स्टार्ट गर्दाखेरि पनि पहिलाको मान्छेहरू सबै इन्डिया जानु पर्थ्यो for any health care, more referral center जस्तो हुन्थ्यो यहाँबाट कसरी पठाउने भनेर। अहिले इन्डियाको पेसेन्टहरू हाम्रोमा आउन थालेका छन्। त्यस्तै खालको सुविधा जुन चाहिँ इन्डियामा पनि छैन त्यो यहाँ सुरु गर्न खोज्दैछौँ हामीहरू। लास्ट इयर मैले पढ्दाखेरि हरेक वर्ष close to 2 lakh Indian people यो इस्टर्न रिजनमा आँखाको लागि आइरहेको छ जहाँ चाहिँ operation, which is a very Big thing for Nepal अनि हामी एकदमै प्राउड छौँ। सो हामीले पनि अप्थाल्मोलोजीको स्टार्ट गऱ्यौँ यहाँनिर। लास्ट 3 मन्थ्सदेखि अपरेसनहरू हुन थाल्यो। हामीले क्याथ ल्याब सुरु गऱ्यौँ कार्डियोको लागि, बाहिर जानु नपरोस् भनेर। हामीले न्युरोसुट स्टार्ट गर्दैछौँ र न्युरोसर्जरी अहिले भइरहेको छ। गभर्मेन्टको न्युरो प्रोग्राम लिन खोज्दैछौँ जहाँ मान्छेहरूले फ्रीमा अपरेसन गर्न पाओस् भनेर। हामीले ट्रामा सेन्टर बनायौँ। यसमा ट्रामा सेन्टरको लागि चाहिने सबै स्पेसलिस्टहरू लिएर आयौँ। हामीले यो इयर के स्टार्ट गर्दैछौँ भन्दा बर्न युनिट स्टार्ट गर्दैछौँ, जुन चाहिँ अहिले इस्टमा कतै पनि छैन। आगो लागेर जलेको मान्छेहरूको लागि जाने ठाउँ छैन। सो बर्न युनिट यहाँ हामीले स्टार्ट गऱ्यौँ। प्लास्टिक सर्जन हामीले लिएर आयौँ। त्यो बाहेक हामीले अहिले नयाँ हस्पिटल विङ बनाउँदैछौँ अनि सोच्दैछौँ कि क्यान्सरतिर लाग्नुपर्छ होला भनेर।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.